दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। जसपा विवाद निरूपण गर्न 5 सदस्यीय इजलास 3 साउनदेखि सुनवाई। बिडारीको दाबी एउटै संसदलाई दुईपटक विघटन गरेर ओलीले जघन्य पोलिटिकल अपराध गरे। एमालेको विवाद टुङ्गोमा पुग्न लागेको नेताहरूको दाबी। माधव पक्ष भन्छन् अविश्वासको खाडल कम भयो। कांग्रेसका 50,000 कार्यकर्ताले क्रियाशील सदस्यता त्यागे। कार्यालयको बैठक सकियो, भोलिसम्म एकता हुने प्रदीप गेवालीको दाबी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। जसपा विवाद निरूपण गर्न 5 सदस्यीय इजलास 3 साउनदेखि सुनवाई। जनता समाजवादी पार्टी जसपाको विवाद निरूपण गर्न निर्वाचन आयोगले 5 सदस्यीय इजलास गठन गरेको छ। निर्वाचन आयोगका पदाधिकारीहरूको बैठकले प्रमुख आयुक्त दिनेश थपलियाको नेतृत्वमा अन्य 4 आयुक्तहरू ईश्वरी प्रसाद पौडेल, रामप्रसाद भण्डारी, जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा सम्मिलित 5 सदस्यीय इजलास गठन गरेको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार विवाद निरूपण गर्न आगामी साउन 3 गतेबाट सुनवाई सुरु हुनेछ। सुनवाईका लागि आगामी साउन 3 गते आइतबार दुवै पक्षलाई बोलाइएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। आयोगले जसपाका दुवै पक्षलाई कानून व्यवसायी राख्ने भए साथै ल्याउन समेत भनेको छ। जसपाको उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्गाउन माग गर्दै आयोगमा निवेदन दिएको थियो। सो अनुसार दुवै पक्षलाई बोलाएर आयोगले मंगलबार सहमति जुटाउने प्रयास गरेको थियो, तर उक्त प्रयास असफल भएपछि सुनवाई प्रक्रिया थालिएको हो। मेलमिलापका लागि मंगलबार आयोग पुगेका जसपाका उपेन्द्र यादव पक्ष र महन्त ठाकुर पक्ष मिलाप असम्भव भएकाले डिभोर्स गर्न तयार भएको बताएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। बिडारीको दाबी एउटै संसदलाई दुईपटक विघटन गरेर ओलीले जघन्य पोलिटिकल अपराध गरेका छन्। नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले राष्ट्रपति विद्यादेवी भण्डारीले लोकतन्त्रको अभ्यास र परम्परालाई पालना गर्न नसकेको टिप्पणी गरेका छन्। राष्ट्रिय सभा सदस्य बिडारीले अन्य मुलुकका राष्ट्रपतिले निर्वाह गरेको भूमिकाको दृष्टान्त दिँदै नेपालमा भने संविधानमा स्पष्ट लेखेको कुरालाई पनि राष्ट्रपतिले व्यवस्था गरेको आरोप लगाए। उनले संविधान बन्न नदिन प्रयास गरेको भारतले त्यसको सफल कार्यान्वयन हुनबाट रोक्न सोही समयदेखि नै प्रयास गरेको आरोप पनि लगाएका छन्। उनले संविधान निर्माणको क्रममा संविधानको धारा 76 को उपधारा 5 माथिको व्याख्या र टिप्पणी गायब गरिएको पनि दावी गरे। संविधानमा संविधानको धारा 76 को उपधारा 5 राख्नुपर्ने कुराको रेकर्ड गायब गराएछ। यो गायब गराउने मान्छे त अहिलेको सत्तासँग ट्याप्प गाँसिएर पो बसेको रहेछ। संविधान सभाको त्यो रेकर्ड अहिले छैन। व्याख्या टिप्पणी पहिलो संविधानमा थियो, अहिले दोस्रो संविधान सभाको व्याख्या टिप्पणी खरलप्प खाएछ अनि सत्तासँग ठ्याक्कै टाँसिएछ। नाकाबन्दीका मतियार आयोजकहरूले सामन्त गोयल समेतलाई अहिले ट्याली गरेर हेरौँ त उनले भने। सरकारले ल्याएको विधेयकलाई सरकारी पार्टी हुँ भन्नेले नै विधेयकको विरोधमा भोट हाल्छ। संशोधन गर्न पाउने व्यवस्था भएको भन्दै संविधानको धारा 76 को उपधारा 5 पनि प्रधानमन्त्री चुन्ने विशेष व्यवस्था गरेको उनको दावी छ। प्रधानमन्त्री चुन्ने मुख्य कर्तव्य प्रतिनिधि सभा हो अनि प्रधानमन्त्री चुन्न नदिने, विघटन गरिदिने। प्रतिनिधि सभा विघटन गरेर त्यसका सम्पूर्ण अधिकार आफूले प्रयोग गर्ने बेइमानी हो। एउटै प्रधानमन्त्रीले एउटै प्रतिनिधि सभालाई दुधैपल्ट विघटन गर्नु भनेको महाघोर जघन्य पोलिटिकल अपराध हो। अध्यक्ष महोदय, यो अक्षम्य अपराध हो। यस्तो अपराध संसारका कुनै तानाशाहले गर्दैनन्। चुनाव त संविधानले भने अनुसार हुन्छ, प्रधानमन्त्रीले भने अनुसार चुनाव हुने हो र उनले भने। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। एमालेको विवाद टुङ्गोमा पुग्न लागेको नेताहरूको दाबी। माधव पक्ष भन्छन् अविश्वासको खाडल कम भयो। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदल पुनः सक्रिय भए यता 3वटा बैठक बसेको छ। अब विवाद समाधान उन्मुख पुगेको नेताहरूले बताएका छन्। नेकपा एमालेको विवाद समाधानका लागि गठित कार्यदल पुनः सक्रिय भए यता 3वटा बैठक बसेको छ। अब विवाद समाधान उन्मुख भएको नेताहरूले बताएका छन्। आज बेलुकीसम्म छलफल गरेर भोलि निष्कर्षमा पुग्ने प्रयत्नमा रहेको अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट कार्यदलको संयोजक समेत रहेका नेता सुभाष नेमाङले बताएका छन्। कार्यदलका सदस्यहरूले अध्यक्ष तथा प्रधानमन्त्री ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग छलफल गर्ने उनले जानकारी दिए। आवश्यक परे दुई नेताहरूबीच वार्ता पनि हुन सक्ने नेम्बाङको भनाइ छ। जे जति तयारीहरू भएका छन् ती तयारी आज दिनभर आवश्यक पर्छ भन्ने हामी टुङ्गोमा पुगेका छौँ। हामी बस्यौं, छलफल गर्यौं, भएका तयारीहरू सुन्यौं। उनले सञ्चारकर्मीहरूसँग भने आज साँझसम्ममा ती सबै काम भइसक्छन्। पार्टी अध्यक्षदेखि लिएर नेता माधव कुमार नेपालसँग संवाद गर्छौं। त्यस क्रममा आवश्यकता पर्दा भेट्न पनि सक्नुहुन्छ। भोलि फेरि बैठक बस्छौं। त्यस्तै नेता नेपाल तर्फबाट कार्यदलको सदस्य रहेका नेता गोकर्ण विष्टले पनि समाधान खोज्ने क्रममा झण्डै झण्डै निष्कर्षमा पुग्न खोजिएको बताए। अदालतको फैसला मुताबिक पार्टी जेठ 2 मा फर्किसकेपछि पार्टी र जनसंगठनका सबै कमिटिलाई त्यस अवस्थामा फर्काएर क्रियाशील बनाउने, नेकपा एमालेको केन्द्रीय कमिटिको सन्दर्भमा जे विवाद थियो त्यस सन्दर्भमा पनि समाधान खोज्ने, नेकपा माओवादीका तर्फबाट नेकपा एमालेमा एकताको सन्दर्भमा रहनु भएको साथीहरूको व्यवस्थापन गर्ने विषय, प्रतिनिधि सभा विघटन र अदालतमा परेको मुद्दाको समाधान खोज्ने गरी हामीले जुन भाषामा सहमति खोज्नु पर्थ्यो त्यसमा नजिक आइसकेका छौं। छलफलका विषयबारे उनले भने एक अर्का विरुद्धको अविश्वासको खाडल कम भएर विश्वासको वातावरण बनेको उनले बताए। उनले विवाद मिल्ने अवस्थामा आइपुगेको बताए, तर विवाद समाधानको दिन तोक्न चाहेनन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। कांग्रेसका 50,000 कार्यकर्ताले क्रियाशील सदस्यता त्यागे। नेपाली कांग्रेसका 50,000 कार्यकर्ताले क्रियाशील सदस्यता परित्याग गरेका छन्। 5 वर्ष अघि 13औं महाधिवेशनमा क्रियाशील सदस्यता पाएका 50,000 व्यक्तिले यसपटक नवीकरणका लागि आवेदन नदिएका हुन्। आउँदो भदौ 16 देखि 19 गतेसम्म हुने 14औं महाधिवेशनका लागि नेता रमेश लेखक नेतृत्वको क्रियाशील सदस्यता छानबिन समितिले काम गरिरहेको छ। अघिल्लो पटक कांग्रेसले 4,70,000 जनालाई क्रियाशील सदस्यता दिएको थियो, तर यसपटक त्यसमध्ये जम्मा 4,20,000 जनाले मात्रै नवीकरण गरेका छानबिन समितिका प्रवक्ता प्रदीप पौडेलले जानकारी दिए। क्रियाशील नवीकरण नहुनुको कारण मृत्यु, विदेश गएको र बाँकी धेरैमा पार्टीप्रतिको आकर्षण नभएको हुन सक्ने अनुमान गरिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। कार्यदलको बैठक सकियो, भोलिसम्म एकता हुने प्रदीप गेवालीको दावी। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले भोलिसम्म पार्टी एकतामा देखिएका अवरोधहरू हट्ने दावी गरेका छन्। बुधबार सिंहदरबारमा उनीसहित बसेको विवाद समाधान कार्यदलको बैठक सकिएपछि प्रतिक्रिया दिने क्रममा उनले त्यस्तो दावी गरेका हुन्। उनले पछिल्ला 3 दिनका कार्यदल बैठकहरू सकारात्मक उन्मुख रहेको र भोलिसम्म एकता टुङ्गिने दावी गरेका हुन्। उनले भने आजका लागि बैठक सकिएको छ, हामी एकताको अन्तिम चरणमा छौं, भोलिसम्म टुङ्गो लाग्नेमा हामी विश्वस्त छौं। बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र विद्रोही नेता माधव कुमार नेपाल पक्षका 55 जना कार्यदलका सदस्यहरू सामेल थिए। बैठक हिजो र अस्ति पनि बसेको थियो। ओलीले एकता अवरुद्ध हुने देखेपछि सोमबार कार्यदल बिउताएका हुन्। उनले नेपाल पक्षका कार्यदलका सदस्य भीम रावल सहित 11 जना नेताहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निकालेपछि कार्यदलको औचित्य समाप्त भएको थियो। पछिल्लो पटक ओलीले नेपाल पक्षको माग अनुसार आफूले 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरी केन्द्रीय कमिटी बिउताउँदा पनि एकताका लागि नेपाल पक्ष नआएको आरोप लगाएका छन्। तर उनको 23 जना माओवादी पृष्ठभूमिका नेताहरू सहितको केन्द्रीय कमिटी मान्नुपर्ने अडान नेपाल पक्षले स्वीकार गरेका छैनन्। यसैबीच कार्यदलका सदस्यहरूले एकता नजिक पुगेको दावी गरेका छन्।